कामै धोन्दकारीको यही हो।
बाउले बिहे गर्दैनन् पोहोर पनि, भत्काइदिन्छु बाउ बस्ने खोर पनि। लजा।
खतरा।
सबै मान्छे म जस्तो राम्रा हुँदैनन् नि आमै, राम्रा जति मेरा हुँदैनन् नि आमै। हाँस्न मात्रै। मादल मादल आफूलाई गीत गाइराख्न मन लाग्छ, कहिलेकाहीँ मादल बजाउन ठोक्न मन लाग्छ।
दाँत पनि आज उगेर आएको छैन।
राइट, एकछिन चिसोमा बसेर आएको, पेट गडबडी, पेट धेरै दुखेर खिचेर ल्याएको छु। मेरो नाम त थाहा छैन तपाईँहरूलाई। के हो मेरो नाम? के हो मेरो नाम? धोन्दकारी। मेरो आमै धुन्धुलीले राख्दा नाम। मान्छे नि बडो कायदाको राम्रो छु, नाम पनि कायदाको छ धोन्दकारी। म जस्तो राम्रो मान्छे देख्नु भएको थियो? थियो कि थिएन? देख्नै नपरोस्। अब मेरो काम त तपाईँहरूलाई थाहा छ होला। के हो मेरो काम? के हो मेरो काम?
भित्र
यस्ता बच्चा र बुढा पायौँ भने मलाई कुर्सी मारेपछि कसले हरायो? बाहिर गयो, अब भित्र आइज त। मेरो कामै यस्तो बच्चा बुढा कुट्ने। अब भर्खरकाल त मलाई कुटिहाल्छ। भोलिदेखि यहाँ आइस भने तर्केर दासा भरिदिन्छु। अगाडि आइज त मात्रै। यो ठाउँको नाम के हो रे? के होइन, तुङ्गभद्र तट। धोन्दकारी बस्ने गाउँको नाम तुङ्गभद्र तट। यो तुङ्गभद्र तटको राजा भने नि म यो, दादा भने नि म यो। दङ्ग परेछ। के दङ्ग पर्नु पर्यो? दादा हुँ म। कपाल मात्रै दुई चुल्ठो बाटेर आएछ। अब यो तुङ्गभद्र तटमा मैले जे जे भन्छु त्यही त्यही हुन्छ। यदि मैले भने कसैले मानेन भनेदेखि यही तरबारले सिधै माथि पुर्याइदिन्छ।
प्याट होइन।
आज यहाँभरिको दादा को हो रे? को म? ए मलाई भने होला, मलाई। आज त्यो 2 लाख हाल्ने दाइ पनि मभन्दा दादा छैनन्।
के कसम? आज मैले जे जे भन्छु त्यही त्यही मान्नुहोस्। म यहाँ धुन्धुकारी महाराजको भन्छु, सबैले जय जय भन्नुहोस्। धुन्धुकारी महाराजको हात बाँधेर जय जय हुन्छ। हात उठाएर भन्नुपर्छ ठुलो मान्छेको जय। धुन्धुकारी महाराजको के हात बाँधेर बसेको? म भन्दा दादा है क्या। सबैले भन्नुहोस् धुन्धुकारी महाराजको, धुन्धुकारी महाराजको, धुन्धुकारी महाराजको। ए बुढी आमै, मुखमा के पर्यो? जय भन्नु पर्दैन। धुन्धुकारी महाराजको उठेकाले नि भनिदेऊ न, भनिदेऊ। धुन्धुकारी महाराजको सबैले भने। धुन्धुकारी महाराजको ठुलो मान्छेलाई ठुलै मान्छे हो। त्यो गन्धमा नि दङ्ग पर्यो होला। धुन्धुकारी महाराजको 2 लाख हाल्यो भनेर क्या जय भन्नु पर्दैन। धुन्धुकारी महाराजको बुढी आमाले अझ भने छैन। धुन्धुकारी महाराजको सबैले भने। धुन्धुकारी महाराजको ऐ सुरज हात उठाऊ। धुन्धुकारी महाराजको त्यो सुरजले हात उठाएन। धुन्धुकारी महाराजको को अगाडिको मादलु, को मादलु के हो? धुन्धुकारी महाराजको हात उठाउनु पर्दै पर्दैन। धुन्धुकारी महाराजको ए उठ, नमस्ते गर, सलाम ठोक। मान्छे नै डढ्या ठुटा छ, कालो छ। धुन्धुकारी महाराजको सबैले भन्नु भएन। धुन्धुकारी महाराजको, धुन्धुकारी महाराज। यो त म भन्दा दादा है क्या, हात बाँधेर हो कि पृथ्वीनारायण शाहको शालिग जस्तो कान सुन्दैन क्या। धुन्धुकारी महाराजको थाहा पाएँ, थाहा पाएँ। म र भर्खरको यस्तो परेछ क्यारे, टोलाएर बसेछ। हेर्न चाहिँ कहाँ हेरेँ? धुन्धुकारी महाराजको, धुन्धुकारी महाराजको। कोला कोला कोला, सातो हात सातो। सानो स्वरले बोल्न सकिनस्? मेरो सातो गयो भए तेरो ड्याडी आएर बोलाउँथे। जय भन्।
भन्दिन,
सासै रोकिएला जस्तो भयो कि। तर म यो कालेसँग डराएन, मुटु मात्रै ढुकढुक गऱ्यो। को आयो? बाबु आइगयो। ए यहाँ आइज, यहाँ आइज। यत्र मान्छेले मेरो जय भने त मेरो जय किन भन्दैनस्? जय भन्।
भन्दिन,
सानो स्वरले बोल, सानो स्वरले बोल। अहिले तेरो मुखमा यो घुसार खाउला जसरी हेर्छु त। जय भन्दैनस्?
भन्दिन।
कोला कोला भन्दैनस्?
भन्दिनँ।
पक्का भन्दैनस्?
पक्का भन्दिनँ।
भन्दै भन्दैनस्?
भन्दै भन्दिनँ।
एक भन्दैनस्?
एक भन्दिनँ।
दुई भन्दैनस्?
दुई भन्दिनँ।
तिन भन्दैनस्?
तिन भन्दिनँ।
नभने नभने नभन्। तर यसले नै भनेन भने मलाई सबैले हेप्छन्, यसलाई भन्न लाउनुपर्छ। होइन यसको लय पनि हेर्नु हेर, तँले बोतलले मऱ्यो। आज यसलाई डेली ठिक पार्छु। जय भन्छस् कि भन्दैनस्?
भन्दिनँ।
यत्रो देखाउँदा नि भन्दिनँ भन्छ त्यही। साँच्चीको दादा है क्या यो? भन्दैनस्?
भन्दिनँ।
आज त सिधै गइस् माथि। घरमा फोन गरेर बुवा आमा दाजुभाइ गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैलाई फोन गर, आज जाँदैछु माथि भनेर। भन्छस् कि भन्दैनस्?
भन्दिनँ।
भन्दैनस्?
भन्दिनँ।
भन्दैनस्?
भन्दिनँ।
भन्छस् कि भन्दैनस्? ताली बजाउनुहोस्, ठिकमा आयो तैँले लाउरे मोरो। भन्छस्? लु भन्, धुन्धुकारी महाराजको,
जय
धुन्धुकारी महाराजको उफ्रेर भन्, धुन्धुकारी महाराजको।
जय जय
अझै उफ्री उफ्री, फेरि भन्।
जय जय।
बल्ल ठिकमा आयो तोरी लाउरे मोरो। जे गर्छ यसले गर्छ, तँ नै होस् मेरो साथी। के
धुन्धकारी दाइ, म जाउँ अब?
के जान्छस्?
दाइ म जान्छु है।
जानुभन्दा पहिले फेरि मेरो एकचोटि जय भनेर जा बाबु।
ल ल दाइ दाइ जय धुन्धकारी दादा कि जय जय दाइ फेरि जाउँ म जाउँ
जय भन्, जय लु जा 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 जा। के गर्छ यो? जा के गर्ने, नकामिकन जा।
दाइ।
है
एकपटक मैले धुन्धकारी दादा कि जय भन्ने, मैले जय भन्ने,
मेरो जय भने, जय भन्ने भन्न भन्,
मैले जय भन्ने।
तैँले जय भन्ने।
ल दाइ धुन्धकारी दादा कि जय।
के हाँस्यो नि मान्छेको नाकको डाँडी भाँचिने लोपो हराएको चाहिँ। कहाँ जाला हेर त अरिङ्गाले, कहाँ जाला?
लौ न हजुर, को हुनुहुन्छ हजुर?
को
लौ न हजुर, म आँखा देख्दिनँ हजुर।
कहाँ?
लौ न हजुर,
यसको नि आज बैकुण्ठ पुगिदिनु रहेछ।
मलाई अलिक परसम्म बाटो कटाइदिनुहोस् न हजुर।
आँखा देख्दैनस्?
देख्दिनँ हजुर, देख्दिनँ,
चस्मा नि आफ्नो अनुहारभरिको लगाएर आएको छ। बाबु आँखा देख्दैनस्?
देख्दिनँ हजुर।
यो कतिवटा?
10वटा।
तँलाई कसरी थाहा भयो 10वटा छ?
अनि हातको औँला 10वटा त हुन्छ नि।
त्यसो भए बाँचोस्। ल लौरो ले बाबु, मेरो यहाँ समात, म यता यता भन्छ आइज है, यता यता
यता यता
यता यता।
यता यता
त कहाँ पुग्ने? सल्ले बजार हो?
सल्ली बजार पुग्ने, त्यो पुलबाट अलिकति क्रस गराइदिनुहोस् न।
ल बाबु ल आइज। मेरो नि आज बैकुण्ठ पुगिदिनु रहेछ। मेरो कामै यस्तै हो, बुढाबुढीलाई आँखा नदेखिलाई चाँडै बैकुण्ठ पुर्याउने। आइज बाबु, तँलाई मैले सल्ले बजार पुर्याइदिनु पर्यो होइन? आइज बिस्तारै आइज।
अप्ठ्यारो बाटो आयो कि क्या हजुर?
थोरै थोरै अप्ठ्यारो छ बाबु, धेरै त होइन।
उकालो उकालो छ कि क्या हो बाटो?
यो पुल चढ्न पर्यो नि त बाबु, पुल।
ए ल, अलि राम्रोसँग बाटो क्रस गराइदिनुहोस् है।
ल आइज बिचरा। अब गराउँछु बाबु, यहाँ बस है बाबु एकछिन।
ल ल हस्।
अब तँलाई एकैचोटि सल्ले बजार।
आइया मारिहाल्यो नि, भन्न नसक्यो धुन्धुकारीले। ए
बाबु सल्ले बजार जान्छस् कि जाँदैनस्?
भयो, अब जान्न, म आफै जान्छु अब।
बाबु म पुर्याइदिन्छु है।
भयो भयो,
ए बाबु म आउँछु भने।
म आफै जान्छु अब।
तेरीमा मरे तँलाई सल्ले बजार पुग्नु पर्ने तरिका हुन्छ नि। कति कमाउलो काख रहेछ नि, 2 लाखको काख त कमाउलो रहेछ। झन् पार्ला भएर कति कमाउलो हुन्थ्यो होला। फेरि भन मन लागेको थियो, बडो आनन्दको काख रहेछ भाइ।
2 लाखको काख, त्यहाँ 3 लाख थपे कति आनन्द आउँथ्यो होला मलाई। अब आफ्नो खेल्न जाने बेला पनि भयो। मेरा साथीहरू कहाँ छन्? ओए केटा हो,
हजुर हजुर धुन्दुकारी दादा, यहाँ छु, यहाँ छु,
कहाँ छस्? यहाँ आइज। कहाँ?
धुन्धुकारीको चरित्र मनन गर्दै गर्नुभएको छ।
मेरो साथी खेल्न जान्छस्?
जान्छु।
के खेल्छस्?
के खेल्छ? भाले फाइट खेल्छु,
के फाइट
भाले फाइट
खेल्छस्?
खेल्छु।
थु ल आइज।
हे रबिन, म यो धुनुकारी दादालाई एक सर्को ढाल्छु, पहिला त जा।
ढाल्छस् जिरे खोर्सानी हेरौँ न। थु आइज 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 आइज। गयो गयो, आइज।
हेर्नु धुनुकारी दादा, मेरो साथी नवीनलाई 2 सर्को ढाल्नु भयो, म तपाईँलाई एकै सर्को ढाल्छु।
ल आइज, थु आइज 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 आइज।
साथी नवीन उठ, हामीले जित्यौँ। साथी सबैले ताली बजाउनु होला।
के गरिस् रे?
जित्यौँ
कसलाई जिते?
धुनुकारी दादालाई।
मलाई जितिस्?
भाग नवीन भाग, यो त धुनुकारी दादाले च्यानमा राख्छ त भाग।
मलाई जित्छस्? त्यो ठुलो मान्छेलाई जित्छ, मलाई जित्दो रहेछ। यहाँ आऊ। आजबाट तुङ्गभद्र तटमा मलाई कसैले जित्दैन है कोकरा। आजबाट तुङ्गभद्र तटमा पूजा आज बन्द, होम होमादि यज्ञ पनि बन्द। कसैले गाउँमा यज्ञ लगाएको थाहा पाइ मात्र भनेदेखि माथि यज्ञ लानु त गयो गयो, त्यो यज्ञमा जाइनलाई पनि पुर्याइदिन्छ। झन् त यज्ञमा गएर दान हालेको थाहा पाइ भनेदेखि सिधै वैकुण्ठ। यज्ञ गर्ने होइन, सप्ताह पुराण लाउने होइन, लगाएको ठाउँमा कोही जान आँट्यो भने भाँडिदिने हो। हामी यस्तो धुन्धुकारीले त मेरो सङ्गत गर्ने मान्छेले निधारमा रातो टिका होइन कालो चाहिन्छ। मायकेमा जाने होइन भाँड्ने हो। बरु सेन्टर चोक जहाँ पर्छ त्यही चोका चट्ट बस्ने खानालाई मायके प्याक। त्यस्तो यज्ञमा नि जान्छ, जान हुन्न, त्यहाँ गएर दान पनि गर्न हुन्न भन्नुपर्छ मेरो साथीहरूले त। बुझ्यो हो कि होइन?
होइन।
कोही बोल्दैन त।
के भयो हजुर? नमस्कार।
नमस्ते
फेरि नमस्ते,
नमस्ते
फेरि पनि नमस्ते।
नमस्ते।
म जाँदा हुन्छ?
एकछिन, त्यो निधारमा के के लाग्यो?
ए
अबदेखि रातो टिका लाउँदैछ कि लाउँदैनस्?
लाउँदिनँ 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 लाउँदिनँ, आजलाई लाउँदिनँ, भोलि मात्रै।
लाउँदैछ कि लाउँदैनस्? सप्ताह पुराणमा वाचक बस्दैछ कि बस्दैनस्?
बस्दिनँ बस्दिनँ, आज रातिलाई बस्दिनँ, भोलिदेखि बस्छु।
पूजा आजा सबै बन्द। र टोपी नै 80 वर्ष लाने जस्तो लागेको छ। ल आजदेखि पूजा आज बन्द। पूजा गर्ने भए मेरै गर, म नि भगवान् जस्तै छु, चटक्क परेको छु, मेरै पूजा आज गर्नु। बुझ्या हो कि होइन? ओहो, रातो परिसक्यो। मैले जीवनभर माया गर्ने भनेको 5वटी कन्या छन्, एउटा मात्रै हो र दुईटा हो र 5वटी, एउटा दुईटाले त चित्तै बुझ्दैन भने माया 5वटीलाई गरेको छु।
त्यो पाँचवटी भन्दा म हुरुक्कै हुन्छु, त्यसलाई कतिखेर भेटौँ भेटौँ हुन्छ मलाई। ती पाँचवटीले मलाई भनेका थिए कि मेरो धुन्दु मलाई 5000को साडी ल्याइदेऊ न भनेका छन्। गोजीमा रुपियाँ छैन, काम गर्न फेरि जाँगरै लाग्दैन। मेरो ड्युटी भनेको रातिको, त्यो पनि अरू सुतिसकेपछि मेरो ड्युटी सुरु हुन्छ। यति बजे छुट्छ भन्ने छैन, आधी घन्टा पनि छुट्न सक्छ, 10 घन्टा पनि लाग्न सक्छ। यस्तो खालको ड्युटी। आज गोजीमा पैसा रुपियाँ छैन, पाहाड पनि च्यातेर यस्तो भइसक्यो। बाउ कहाँ गए? बासँगको बरु थियो कि 4-5 हजार, आज बालाई माग्नु पर्यो। ती पाँचवटीले भनेको कुरा पुर्याउन पाइनँ भने त मलाई मरे जस्तो लाग्छ। बालाई चाहिँ माग्नु पर्यो। ए बा, ए बा, बा कहाँ खाउ चाहिँ? आए आए बुवा।
आज पनि त्यो धुन्धुकारी आए जस्तो छ, के भन्ने हो त्यसले?
बा,
के को लागि पो बोलायो त्यो मूर्खले? आज पनि चाहिने नचाहिने त बोल्ने होला नि मलाई। यसको नियतै राम्रो छैन, के को लागि बोलायो? बाबु त आइस बाबु।
बा,
बाबु के को लागि बोलाइस बाबु मलाई?
बा, हजुरको ज्यानलाई सन्चै छ?
राम्रै छ बाबु, राम्रै छ।
बा, म एउटा कुरा भन्छु मान्छौ?
के कुरा हो बाबु भन्न।
बा, त्यो मैले मन पराएकी तिम्रो बुहारीहरूलाई साडी किनेर ल्याइदिन्थ्यो, 5000 जति पैसा देऊ न बा।
बाबु सबै पैसा तैँले पहिले नै लिएर गएर सकिहालिस्। अब यो बुढेसकालको अवस्थामा म काम गरेर कमाउन पनि सक्दिनँ। तेरै कारणले गर्दाखेरि आज यजमानहरूले पनि मलाई छोडिसके। मैले कहाँबाट ल्याएर दिउँ बाबु?
बा, तिमी त यजमान काम गर्छौ नि, यजमान काम गर्न जाँदा तिमीलाई त पैसा दिन्छ नि बा।
मसँग छैन त।
आखिर तिम्रो छोरो भनेको नि मै हुँ, मलाई पैसा देऊ न बा। धेरै मागेको पनि त होइन, मात्रै 4-5 हजार त मागेको छु, दिनुहोस् न बा, दिनुहोस् न।
बाबु सबै कमाएको त तैँले खाइसकिस्। यो बुढेसकालको अवस्थामा मैले कहाँबाट ल्याएर दिउँ बाबु? छोरा मसँग छैन, बुझ्न छोरा।
बा, जहाँबाट हुन्छ जसरी हुन्छ मलाई पैसा चाहिन्छ, किनकि मैले माया गरेकी ती पाँचवटै नारीले साडी लाउन त खोजेका हुन्। मैले एउटा साडी पनि दिन सकिनँ भने मेरो इज्जत के रहला र भा? 4-5 हजार पैसा देऊ न भा, जहाँबाट हुन्छ निकालेर देऊ न भा मलाई पैसा।
बाबु छैन भन्दैछु त, बुझ्न छोरा। कति जिद्दी गर्छस् त?
भनेपछि मलाई दिन पनि तिमीसँग 4-5 हजार पैसा छैन होइन?
छैन बाबु, छैन मसँग
पक्का छैन? तिमीसँग पैसा छैन होइन त?
छैन छोरा,
मलाई पैसा दिँदैनौ होइन त?
छैन भने त। बाबु तैँले यो के गरेको छोरा? यो के गरेको?
बा, आज यो हातले तिमीलाई कुट्ने चाहना पटक्कै छैन। बा, यो हातले तिमीलाई कुर्दा कुर्दा, आमालाई कुर्दा कुर्दा मेरो हातै थला परिसक्यो। बा, म आज कुर्दिनँ। 4-5 हजार पैसा दिन्छौ भने म आज यो हात तिम्रो शरीरमा उठाउँदिनँ बा। मलाई पैसा देऊ बा, पैसा देऊ।
बाबु तैँले सबै भएको थाल भाँडा पनि बेचेर खाइस्, गाईबस्तु पनि बेचेर खाइस्, जग्गा जमिन पनि सबै बेचेर खाइस्। यो बुढेसकालको अवस्थामा मैले तँलाई कहाँबाट ल्याएर दिउँ बाबु पैसा?
खै त खै, मैले पछिको मेरै सम्पत्ति खाएको छु।
बाबु,
आखिर यो सम्पत्ति कसको? सम्पत्ति कसको?
यो के गरेको छोरा त आज आफ्नो बुबालाई कुट्दैछ।
मेरो लागि बाउ आमा भन्दा सबभन्दा ठुलो पैसा हो, मात्रै पैसा। आज चारैतिर हेर्छु, यता हेर्छु पैसा, उता हेर्छु पैसा, चारैतिर पैसै पैसा। आज पैसाको लागि मेरा सम्पूर्ण दिमागहरू किन रुमालिरहेका छन् यहाँ? आज किन किन मलाई त लाग्दैछ गोजीमा पैसा भयो भने विश्व ब्रह्माण्डका सबै चिज किनेर ल्याउँछु जस्तो लाग्छ मलाई त। किनकि मेरो लागि त सबभन्दा ठुलो पैसा हो, पैसा। उठ, मैले भनेको छु, मलाई पैसा दिन्छौ कि दिँदैनौ?
बाबु, मसँग छँदै छैन त कहाँबाट ल्याएर दिउँ छोरा?
मलाई अरू यो कुरा केही पनि नसुनाऊ। पैसा निकाल, पैसा निकाल।
ए भगवान, कस्तो छोरालाई जन्म दिएछु मैले।
कसलाई दिस तँलाई थाहा होला, तैँले जन्माएको सन्तान। एउटा आफ्नै सन्तानले 2-4 हजार पैसा माग्दा पुर्याउन सक्दैनस् भने मलाई जन्म किन दिस? जन्म दिने बित्तिकै बाउ आमाको पद र पोस्टमा बस्न पाइँदैन बा। सन्तानको हरेक इच्छा र आकाङ्क्षा चाहनाहरू पुरा गर्न सक्दैनस् भने बाउको पदमा बस्नु त बेकार छ पैसा। यदि पैसा पायो भने, यदि मसँग पैसा छन् भने यस्ता बुढा, यस्ता वृद्ध बाउ आमा सडक सडक गल्ली गल्लीमा भेटाउँछु, वृद्ध आश्रम आश्रममा पाउँछु। बाउ आमा होइन, बाउ आमा होइन, सबभन्दा ठुलो धुन्दुकारीको लागि पैसा हो। जहाँ पैसाको बिटा गोजीमा हुन्छन् हरेक चिज किन्न पाइन्छ। पैसाको लागि धुन्दुकारी आफ्नै चेली बेटी पनि बेच्न पछाडि पर्दैन। पैसाकै लागि धुन्दुकारी आफ्नो धर्म र अस्तित्व मन्दिरमा भएका सम्पूर्ण मूर्ति बेच्न पछाडि पर्दैन धुन्दुकारी। किनकि मेरो लागि सबभन्दा ठुलो कुरै पैसा हो। पैसा कसले बनाए पैसा, त्यही पैसाले मलाई पागल बनाए, पागल। हे बा, मलाई पागल बनायो, पागल। ए पैसा निकाल, पैसा निकाल।
हे भगवान, मलाई त ती साधु जोगीले तपाईँको सन्तान हुँदैन, सन्तानको रहर नगर्नुहोस् भनेर भनेको थिएँ।
त्यही त गल्ती गरिस्, त्यही त गल्ती गरिस्। सन्तान चाहिँदैन भन्दा भन्दै मलाई जन्म दिएर ठुलो गल्ती गर्यौ। ए बा, मेरो के गल्ती, मैले के कमजोरी गरेर आज पैसाको लागि नै जे जति गरेको छु पैसाको लागि गरेको छु। मलाई पनि हातले यी जन्म दिने बाउलाई कुट्न त कहाँ रहर छ, रहर त होइन। किनकि मैले मन पराएकी पाँचचोटि मेरी श्रीमतीले साडी लाउन खोजेका छन्। तिनको इच्छा पुरा गर्न सकिनँ भने मैले तिनीहरूको अगाडि कसरी मुख देखाउँ? पैसा देऊ न बा, पैसा देऊ, पैसा निकाल, पैसा निकाल, पैसा निकाल, पैसा निकाल, पैसा निकाल।
बाबु,
जसरी हुन्छ पैसा निकाल। चाहे आफ्नो शरीरको रगत बेच, चाहे जग्गा जमिन बेच, चाहे घरमा भएका भाँडा कुँडा बेच, तर मलाई पैसा चाहियो। पैसा सानैदेखि पैसा खेलाउने बानी परे हातले। एक दिन गोजीमा पैसा भएन भने पागल जस्तो हुन्छु, पागल। पैसा देऊ न बा, पैसा निकाल। हे बुढा, पैसा निकाल, निकाल, निकाल।
भनेको त म जस्तो हुनुपर्छ। बाउ कुट्ने, आमा कुट्ने, आफ्ना सन्तानको इच्छा पुरा गर्न सक्दैनस् त किन बाउ भन्छस्? ए बा, भोलि फेरि पनि आउँछु। आजलाई मैले तिमीलाई यही घरमा छोडेर जाँदैछु। भोलि म आउँदाखेरि मैले भने जति पैसा ठिक पारेन भने यही हातले, तिमीले जन्माएको छोराले, त्यही छोराको यही हातले यही घट्टी निचोरी निचोरी यही हातले मारिदिन्छु।
यसरी आत्मादेव ब्राह्मणलाई धुन्धुकारीले हातै हातले र लात्तै लात्तले कुट्यो। आज आएर छोराको बुढेसकालको यो लात्तीको पीडा थेक्न सकेनन् आत्मादेव ब्राह्मण। घरको मजेरीमा लडे त्यति बेला रुन्छन्, को तिष्ठामी को गच्छामी को मे दुःख व्यपहेत, म कहाँ जाउँ, यो दुःखको पुकारा कसलाई सुनाऊ। आज छोरा हुर्केला बढ्ला पढ्ला बुढेसकालको सहारा होला, कत्रो आश थियो। यो बुढेसकालमा 60 वर्षको उमेरमा छोराको लातै लातको निलडाम शरीरमा छ। छोराले लात्तीले कुट्यो, म कसलाई भनौँ, हर्र आँखाबाट आँसुका धारा झारेर रोएर बसे, प्रभु यो घरलाई स्वर्ग जस्तो पारौँला, बुढेसकालमा छोरा बुहारीको साथ नाति नातिनाको साथमा बसौँला, कत्रो आशा। धिक्कार छ मेरो आशा निराशामा रूपान्तरण भएर रोएर बसेका गाईपट्टिबाट जन्मिएका छोरा गोकर्ण आउनुभयो। पिताजी के भयो भनेको, बाबु तेरो दाई धुन्धुकारीले लातै लातले हिर्कायो, कुट्यो पिट्यो, शरीरभरि निलडामै छ, म के गरौँ। रोए आत्मदेव ब्राह्मण बाबा। आज सन्तानको बाटोमा हिँडेपछि, कुसङ्गतमा डुबेपछि आमा भन्दैन, बुबा भन्दैन, दाजुभाइ भन्दैन, दिदीबहिनी भन्दैन, छोराछोरी भन्दैन, धर्म कर्म संस्कार सभ्यता रीतिरिवाज रहन्छन् भन्दैन। कुसङ्गतमा डुबेपछि त्यही कुसङ्गतको इच्छा आकाङ्क्षा चाहना भावना पूर्ण गर्छ पिताजी। त्यसले आजबाट कुट्न थाल्यो। दिनै छोराको कुटाइ खाएर बस्नुभन्दा आज हजुर घर छोडेर जङ्गल जानुहोस्, नित्य दशम स्कन्ध भागवत पाठ गर्नुहोस् अनि आत्मालाई परमात्मामा सन्धिपत्र गराउनुहोस् भनेपछि आत्मादेव ब्राह्मण 60 वर्षको उमेरमा रुँदै रुँदै आज आएर घर छोडेर जङ्गल लाग्नुभयो। जङ्गलमा गएर नित्य दशम स्कन्ध भागवत पाठ गरेर आत्मालाई परमात्मामा मिलाउनु भयो। छोरा पायो छोरी पायो,
छोरा पायो छोरी पायो,
पर्दा सेवा गर्लान् भनेर, ओ राधेश्याम पर्दा सेवा गर्लान् भनेर, पर्दा सेवा गर्लान् भनेर, ओ राधेश्याम पर्दा सेवा गर्लान् भनेर।